नेपाल उद्योग परिसंघको यो 20औं साधारण सभाका अध्यक्ष महोदय, कार्यक्रमका सबै अतिथिजीहरू, निजी क्षेत्रसँग सम्बन्धित सङ्घ सङ्गठनका प्रमुख एवं प्रतिनिधिहरू, कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिहरू, उद्योग व्यवसायी यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, सञ्चारकर्मी र अन्य आदरणीय महानुभावहरू, सबभन्दा पहिला त म नेपाल उद्योग परिसंघको 20औं वार्षिक साधारण सभाको अवसरमा परिसंघ परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको व्यावसायिक एवं सामाजिक जीवनमा निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछु। उत्पादन तथा सेवामूलक उद्योगहरूको छाता सङ्गठनको रूपमा देशमा औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सृजना लगायतका क्षेत्रमा गर्दै आएको परिसंघका कामबाट परिसंघले आफूलाई देशको औद्योगिक विकासको अभिन्न अङ्गको रूपमा स्थापित गरेको छ। नेपाल सरकारले लिएका नीति कार्यान्वयनमा सहयोग गर्ने गरी परिसंघले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। सन् 2002 मा स्थापित नेपाल उद्योग परिसंघले अर्थतन्त्रको विकासका लागि प्रभावकारी एवं उल्लेख्य भूमिका निर्वाह गर्दै आएको छ। यसलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन आगामी दिनमा सफलता प्राप्त हुने विश्वास व्यक्त गर्दछु। परिसंघले निश्चित समूह र व्यक्ति लक्षित नीति नियमका लागि भन्दा पनि समग्र देशको अर्थतन्त्रको विकास, औद्योगिक उत्पादन तथा आन्तरिक उत्पादन, उद्योगहरूको संरक्षण एवं प्रवर्धन गर्नुपर्ने विषयमा केन्द्रित भएर नीतिगत सुझाव दिने गरेको मैले महसुस गरेको छु। त्यसैगरी परिसंघले निरन्तर रूपमा आर्थिक कूटनीति तथा अन्तर्राष्ट्रिय व्यावसायिक सम्बन्ध विस्तारमा जोड दिँदै आएको पनि मैले अनुभव गरेको छु। वास्तवमा परिसंघ जस्ता संस्थाको दायित्व पनि समग्र अर्थतन्त्रको सुदृढीकरणका लागि नै हुनुपर्छ भन्ने मेरो पनि मान्यता रहिआएको छ। समग्र अर्थतन्त्रको विकास एवं निरन्तर विस्तार हुँदा मात्रै देशले फाइदा पाउँछ र रोजगारी बढ्छ र देशलाई आर्थिक रूपमा बलियो बनाउन सकिन्छ। परिसंघले 16औं योजना तर्जुमा गर्न अध्ययन गरेर राष्ट्रिय योजना आयोगलाई सुझाव प्रतिवेदन दिएको जानकारी पाउँदा मलाई विशेष खुसी महसुस भएको छ। आन्तरिक उत्पादन, आयात प्रतिस्थापन र रोजगारी सृजनालाई प्राथमिकतामा राख्न परिसंघले दिएको सुझाव सरकारका निम्ति महत्त्वपूर्ण सन्दर्भ स्रोत रहने विश्वास व्यक्त गर्दछु। सरकारले 16औं योजना तर्जुमा गर्दा अर्थतन्त्रलाई प्राथमिकतामा राखेको परिप्रेक्ष्यमा परिसंघको समन्वयकारी भूमिकाप्रति धन्यवाद पनि व्यक्त गर्दछु। सरकारको पहिलो प्राथमिकता आर्थिक रूपान्तरण नै हो। आर्थिक विकासबाट देशलाई समृद्ध हुँदै बलियो राष्ट्रको रूपमा अगाडि बढाउनु पर्नेछ। सरकारको आर्थिक समृद्धिको चाहना पूरा गर्न तथा आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहयोग गर्ने उद्देश्यले परिसंघले सुरु गरेको मेक इन नेपाल स्वदेशी अभियान आफैमा महत्त्वपूर्ण अभियान हो। स्पष्ट योजनासहित अगाडि बढाइएको मेक इन नेपाल स्वदेशी अभियानलाई नेपाल सरकारले पनि अपनत्व लिएको छ। यो अभियान मार्फत औद्योगिकरण, उत्पादन वृद्धि, स्वदेशी वस्तु तथा सेवाहरूको गुणस्तर वृद्धि तथा निर्यात प्रवर्धन गर्दै अर्थतन्त्रको सबलीकरणमा सहयोग पुग्ने विश्वास सरकारले लिएको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माणको यो अभियानलाई सरकारले सहयोग गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। निजी क्षेत्रसँग सहकार्यबाट नै दिगो विकास हासिल गर्न सकिन्छ भन्नेमा म स्पष्ट रहेको छु। यो कुरा तपाईहरू निजी क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूलाई पनि जानकारी छ। मैले अहिले प्रधानमन्त्रीको जिम्मेवारी हुँदा मात्रै होइन, म जुनसुकै अवस्थामा पनि निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी बनाउन नसक्दासम्म देशले आर्थिक रूपान्तरण गर्न सक्दैन। त्यसकारण सरकारका ऐन, नियम, कानुन, विधि विधान, निर्णयहरू निजी क्षेत्रको पोटेन्सियललाई अधिकतम राष्ट्र निर्माणमा उपयोग गर्ने कुरातिर केन्द्रित हुनुपर्छ भन्ने कुरा पनि हामीले राख्दै आएका छौँ। मैले यो पटक पनि सरकारको नेतृत्व लिएको दिनदेखि नै निजी क्षेत्रसँगको सहकार्यमा त्यसको निम्ति आवश्यक नीति निर्माण गर्ने, ऐन संशोधन परिमार्जन, निजी क्षेत्रलाई पनि एउटा प्रोटोकल दिएर उहाँहरूलाई पनि अझ उत्साहित गर्ने कुरासम्म पनि मैले राख्दै आएको छु र आजै मात्रै पनि हामीले मन्त्री परिषदमा यो बारेमा चर्चा गरेका छौँ र छिटै एउटा निर्णयमा पुग्दै पनि छौँ। तर हाम्रो लामो समयदेखि हाम्रो नीतिहरूका, हाम्रा ऐनका व्यवस्थाहरूका, हाम्रा कार्यशैलीका परम्परागत मान्यताका कारण सरकारले भन्ने बित्तिकै त्यसलाई सोचे जस्तो गरी व्यवहारमा ल्याउन कठिनाई भइरहेको महसुस पनि मैले गरेको छु। यसमा एकातिर हाम्रो ऐन कानुन नीति नियमहरू, अर्कोतिर हाम्रो ओभरअल राज्यको कार्य सञ्चालन विधि भनौँ या सोच्ने तरिका भन्ने गर्छु मैले, सोच्ने तरिका निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोणमा कहीँ न कहीँ हामीले गम्भीर समीक्षा गर्नुपर्ने स्थिति मलाई महसुस हुन्छ। त्यसै गरी निजी क्षेत्रले पनि राज्यलाई कसरी सबल बनाउन सकिन्छ भन्ने बारेमा पनि गम्भीर ढङ्गले समीक्षा गर्नुपर्ने र उपायहरूको खोजी पर्ने आवश्यकता छ। म खालि यसमा संक्षिप्तमा यति मात्रै भन्न सक्छु, प्रधानमन्त्रीको हैसियतमा मैले निजी क्षेत्र र सार्वजनिक क्षेत्र सरकारका सबै काम कारबाहीमा एउटा तादात्म्य मिलाउनमा मेरो लगातार प्रयास छ। मलाई विश्वास छ आउने केही समयभित्र केही उल्लेख्य प्रगति हामीले हासिल गर्नेछौँ। यो कुरा स्पष्ट भइसकेको छ, सरकारको पहिलो प्राथमिकता आर्थिक रूपान्तरण हो भन्ने कुरा, निजी क्षेत्रसँगको सहकार्यबाट नै दिगो विकास हासिल गर्न सकिन्छ भन्ने कुरा पनि मैले सुरुदेखि राख्दै आएको छु। निजी क्षेत्रसँगको सहकार्यबाट नै आर्थिक समृद्धि हासिल हुन सक्छ। यसका लागि वर्तमान सरकार प्रभावकारी सहकार्यका लागि प्रयत्नशील रहेको र यहाँहरूको पनि त्यसमा आवश्यक सहयोगको अपेक्षा मैले लिएको छु र मलाई विश्वास छ तपाईहरूले यो कुरालाई महसुस गर्नुभएको छ। देशको आर्थिक अवस्थाप्रति निजी क्षेत्रले सधैँ चिन्ता व्यक्त गर्दै आइरहेको छ र स्वागत मन्तव्य क्रममा परिसंघका अध्यक्ष राजेशजीले पनि यो चिन्ता पर्याप्त तथ्यसहित प्रस्तुत गर्नुभएको छ र समाधानका लागि विशेष आग्रह पनि गर्नुभएको छ। अर्थतन्त्रको सुधारका लागि सरकार र मैले गम्भीरतापूर्वक ती सुझावहरूलाई, टिप्पणीहरूलाई लिने विश्वास व्यक्त गर्न चाहन्छु। अर्थतन्त्र सुधारका निम्ति हाम्रा प्रयासहरू पर्याप्त छैनन्। अर्थतन्त्र अहिले पनि दबावमा छ। केही नीतिगत र केही व्यवहारिक सुधारका गम्भीर कदम नचाल्ने हो भने अप्ठ्यारो स्थिति छ भन्ने महसुस सरकारलाई पनि भइ नै राखेको छ। र यसमा पनि अन्य कुराका अतिरिक्त नेपालको केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति, सरकारको वित्तीय नीति र निजी क्षेत्रको चाहनाको बीचमा समुचित तालमेल गर्ने कुरा अझै पनि एउटा चुनौतीको रूपमा हाम्रो अगाडि उपस्थित छ। यद्यपि प्रधानमन्त्रीको हैसियतले मैले लगातार मौद्रिक नीति र वित्तीय नीतिको बीचमा, सार्वजनिक क्षेत्र र निजी क्षेत्रको बीचमा तालमेल मिलाउनको लागि धेरै प्रयास र बैठकहरू गर्दै पनि आएको छु। केही मात्रात्मक सुधार भएको पनि महसुस हुन्छ, तर अर्थतन्त्रको आजको आवश्यकता अनुसारको हाम्रो मौद्रिक नीति, आजको आवश्यकता अनुसारको हाम्रो वित्तीय नीति, आजको आवश्यकता अनुसारको हाम्रो समग्र सोच र कार्यशैलीमा धेरै नै सुधार गर्नुपर्ने आवश्यकता भने रहिरहेको महसुस हुन्छ। देशको अर्थतन्त्रलाई बजेटको प्रभावकारी कार्यान्वयनबाट सुधारमा लाने हाम्रो प्रयास छ। हामीले चालु आर्थिक वर्षको बजेट मार्फत अर्थतन्त्रको सबलीकरणका लागि सुधारात्मक कदमहरूको सुरुवात गर्न खोजेकै छौँ। अर्थतन्त्र सुधारका लागि सरकार, परिसंघ जस्ता संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्न तयार छ। वर्तमान सरकार निजी क्षेत्रलाई विश्वासमा लिँदै कानुनी, नीतिगत र संरचनागत सुधार गर्न प्रतिबद्ध छ।
यति कुरा राख्दै र अन्त्यमा सङ्कटमा रहेको अर्थतन्त्रलाई लयमा फर्काउन सरकारले लिएका निर्णय र चालेका कदममा परिसंघले विगतमा गरेको सहयोगप्रति धन्यवाद व्यक्त गर्दै यहाँहरूको साधारण सभाले अर्थतन्त्रको पुनरुत्थानमा महत्त्वपूर्ण योगदान गर्ने अपेक्षासहित यसको सफलताको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।